Hello there, I'm gonna show you new update about my baby dog. अब आज चाहिँ ठिक एक महिना भएको छ साथीहरू। भदौ 29 गते जन्मेको, आज असोज 29 गते, ठिक एक महिनाको भएको छ। यो यत्रो भएको छ, यत्रो भएको छ। आज चाहिँ नुहाइ पनि दिएको, आजको नुहाइ पनि दिएको, यत्रो भएको छ। यसलाई चाहिँ म ट्रेन गर्नेछु साथीहरू। म हप्ता 10 दिनमा चाहिँ म न्यू अपडेट बनाएर चाहिँ म यिनीहरूको भिडियोहरू चाहिँ बनाइराख्नेछु र यो यिनीहरूलाई म ट्रेन चाहिँ गर्छु, यो ट्रेन गर्छु मैले। अब यिनीहरूको फुड करिब 2 महिनादेखि चाहिँ खान थाल्छ होला। मैले योहरू ल्याइसकेको छु यिनीहरूको ट्रिटको लागि, अनि म ट्रेन गर्ने तयारीमा छु यिनीहरूलाई। यसपालि चाहिँ यिनीहरूको मम्मीलाई चाहिँ मैले ट्रेन गरिनँ र यिनीहरूलाई चाहिँ म ट्रेन गर्दैछु। अब हेरौँ साथीहरू, जस्तोको तस्तै म अपडेटहरू चाहिँ लिएर आइराख्नेछु। तपाईँहरू पाल्नु इच्छुक गर्नुहुन्छ, जसरी चाहिँ मान्छे हुन्छ त्यसरी नै हामीहरूले उनीहरूलाई चाहिँ पाल्नुपर्ने हुन्छ। यो पाल्नु इच्छुक गर्नुहुन्छ ठिकै हो, तर पाल्नु चाहिँ सजिलो छैन। तपाईँहरूलाई भनिहालेँ होइन, उनीहरूलाई बाँधेर मात्र उनीहरूलाई रुवाएर पनि नराख्नुहोस्, त्यसरी पनि नपाल्नुहोस्, बाँधेर पाल्नु पनि होइन। अब त्यो कमान्डिङमा चाहिँ बस्ने बनाउनु पर्ने हुन्छ, यो सजिलो चाहिँ होइन। यो यिनीहरू फ्रिडमली यिनीहरू चाहिँ बाँच्न खोज्छ, यिनीहरू बाहिर बाहिर घुम्न मन पराउँछ। अब तैँले चाहिँ भनेको मानेनस् भने धुलाई स्टिक तयार गर्छु, सुनिस्। अब तपाईँहरूलाई नाम भनिहालौँ, यसको नाम मैले सोचिसकेको छु, यो जेठा है, जेठा। अब म आजदेखि कलिङ जेठा हो यो जेठा। यो चाहिँ के पहिलोचोटि जन्मेको जेठा, यी चाहिँ यिनीहरूको मम्मी हो। अब माया लाग्छ होइन, एट्याचमेन्ट। अब यसरी पाल्नेपछि धेरै सम्बन्ध गाढा हुन्छ, सम्बन्ध अब त्यो बिछोड गाह्रो हुन्छ नि त। यिनीहरूको मम्मी त गयो, गएर गइहाल्यो, यिनीहरू साह्रो हुन्छ। तर पनि अब यिनीहरूको चाहिँ अब यिनीहरू पनि नहुनु हो भने चाहिँ अब गाह्रै हुन्छ। यिनीहरूले गर्दाखेरि अब त्यो चाहिँ अलिकति सहज भएको छ। यिनीहरूको मम्मी गए पनि यिनीहरू भएको कारणले चाहिँ अलिकति सहजै भएको छ। र अब मेरो भाइले भन्थ्यो क्या, दिलीपले भन्थ्यो, एट्याचमेन्ट ज्यादा हुन्छ, म चाहिँ त्यति पाल्दिनँ भनेर। अब हो, त्यो खासमा सही कुरा हो। एट्याचमेन्ट हो क्या सबैभन्दा त्यति अब गाढा एकदम प्रगाढ भन्छ नि, त्यो गहिरिएर माया लागेको कुराहरू चाहिँ बिछोड गर्नु चाहिँ मुस्किल हुन्छ नि त, मुस्किल हुन्छ। अब त्यो त्यस्तै हुन्छ पशु पाल्दाहरू होइन। जसरी अब मैले त अब म जसरी पालेको थिएँ त्यसरी पाल्ने हो नि त, माया लाग्छ, प्रेम प्रेम भयो सबैभन्दा ठुलो कुरो। मैले अब जीवनमा धेरै कुकुरहरू पालिसकेँ, कुकुर बिरालोहरू पालिसकेँ। अब यो अब पाल्दैछु, कस्तो हुन्छ हेर्दै गरौँ। हुन्छ साथीहरू, अब मैले भनिहालेँ नयाँ अपडेटहरू लिएर आउनेछु, हेर्दै गर्नुहोला। र यो साथ समर्थनको लागि तपाईँहरूलाई धन्यवाद। नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्। म